खेल असाध्यै राम्रो छ। साइड टच हुन पुग्यो के अरे। 2-1, वडा नम्बर 4 2 अनि मुनलाइट 1, 2-1।
तिमी भित्र नआइदेऊ।
खेल असाध्यै प्रतिस्पर्धात्मक हुने देखिएको छ र रोचक पनि असाध्यै राम्रो, राम्रो खेल, असाध्यै रमाइलो खेल। राम्रो प्लेसिङ गर्दै पुनः एक अङ्क थप्न सफल वडा नम्बर 4, 3-1। वडा नम्बर 4 3। सर्भिस राम्रो थियो तर नेट काट्न सकेन। 2-3, मुनलाइट 2, वडा नम्बर 4 3, 2-3। फेरि पनि नेट काट्न सकेन, प्लेसिङ राम्रो थियो। 3-3, मुनलाइट 3, वडा नम्बर 4 3। खेल निकै प्रतिस्पर्धात्मक देखिएको छ। 4-3, वडा नम्बर 4 4 आफ्नै वडा भेटाएको छ अनि मुनलाइट 3, 4-3।
होइन कि सर, हामी पहिला पढ्यौँ त्यही भएर के।
के के भयो? 4-4। थम्याउनै छ कि त।
ओ तिमी के सुन न महेन्द्र, ए महेन्द्र, महेन्द्र धेरै अगाडि नपुर्याउ है।
सर्भिसमा मुनलाइट। असाध्यै राम्रो खेल मिलेको हामीले देखिरहेका छौँ। रितेशको राम्रो स्पाइक, बल पट्टी हुन पुग्यो र यसको फाइदा 4 नम्बर वडालाई। 5-4। राम्रो स्पाइक, राम्रो स्पाइक गर्दै मुनलाइटले आफ्नो खातामा एक नम्बर थप्न सफल। 5 बराबर। हेर्न लायकको खेल भएको छ भन्ने हामीलाई लागेको छ। असाध्यै राम्रो। मुनलाइटले पुनः एक अङ्क थपेर 6-5, 6-5। बल राम्रो स्पाइकको सहायताले पुनः एक अङ्क थप्दै 7-5।
ल ठिक छ, ठिक छ, भित्र नछिर्, ठिक छ।
मुनलाइट 7, 4 नम्बर वडा 5।
डबलै भएको थियो यार तिमीको त।
राम्रो प्लेसिङ गर्दै वडा नम्बर 4ले एक अङ्क थप्न सफल।
त्यो मिस्टेक नगर है किन।
6-7, 6-7। विमल शर्मा सरको राम्रो स्पाइक, राम्रो सर्भिस थियो तर काट्न सकेन। यसको फाइदा मुनलाइटलाई। 8-6, 8-6।
त्यही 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 अगाडि आयो भने तिमी
रेफ्रीको सङ्केत अनुसार फलाउन पुगेको छ र यसको फाइदा 4 नम्बर वडालाई।
अलिक ढिलो आउने क्या, ढिलो।
7-8, गणेश सरको सर्भिस। राम्रो स्पाइक गर्दै एक अङ्क पुनः थप्न सफल वडा नम्बर 4, 8 बराबर।
राम्रो हान्यो। बस।
राम्रो स्पाइक तर आउट। यसको फाइदा 4 नम्बर वडालाई, 9-8। गणेश सरकै सर्भिस। राम्रो सर्भ, 9 बराबर।